किन हो रमन र बतासे रन्कीको? हिजो पनि पुरा रन के त्यो माथि के रन्की भनेको र छम्म भेट्न। अब चाहिँ यिनीहरूले मलाई सके जतिको आरु खाछन्, अब छेड्यो भने त्यो कर्तव्य है।
हामीले खानु उहाँ को त्यतिको।
यिनीहरूले जहिले बोलाउँछन् आरु खान, अब म फेरि खान नपाए चाहिँ जाने गर। So hello guys, welcome back to my new vlog. आशा छ तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला। म पनि यहाँ सन्चै आरामै छु। र आज चाहिँ हाम्रो स्कुल खुलेको छ है गाइज। 3-4 दिन अगाडि छुट्टी थियो, त्यसैले आज चाहिँ स्कुल खुलेको छ। आज चाहिँ स्कुल जानुपर्छ है गाइज। अब यताको भ्यू देख्नु गाइज, फुलहरू। यहाँ चाहिँ गाडी आएर हल्का आवाज आयो होला बाहिरको। यताको भ्यू हेर्नुहोस् है गाइज। सो गाइज, अब चाहिँ म स्कुलको लागि हिँड्न लागेको है। यहाँ चाहिँ एउटा मेरो दिदी हुनुहुन्छ, यहाँ पनि। यहाँ चाहिँ अहिले कहाँ हुनुहुन्छ है, यसो भेटाइदिउँ। तिम्रो मम्मी खोइ हुनुहुन्न? बोन जान छ कि हो? नानीको मम्मी चाहिँ बोन जानुभएको छ है। रुक। अनि मेरो एउटा भाइ यहाँ छन्, त्यहाँ परसम्म हिँड्छ जान्छु म। त्यसपछि त्यहाँ दुई तिनवटा साथी छन् तलथर। म चाहिँ अर्घाखाँचीदेखि हो है, पालीदेखि। तपाईँलाई मैले हिजोको भिडियोमा पनि भनेको थिएँ। यहाँ बुवा चाहिँ यहाँ बस्नुभएको छ। र गाइज, यता चाहिँ यहाँ आन्टीले र अङ्कलले मकै बनाउँदै हुनुहुन्छ, तपाईँ देख्न सक्नुहुन्छ। कान्छी हजुर हाई भन्नु, हाई भन्नु।
त्यसलाई हाई भन्ने भन्दिनँ म त जा।
यहाँले भन्नुहुन्न अरे। यिनी भाइसित जान्छ है, उहाँ चाहिँ त्यहाँ परसम्म। पर चाहिँ मेरो साथीहरू छन् दुई तिनजना, युनिभर्सिटीसँगै जानुपर्छ। उहाँ चाहिँ हस्पिटलका सिस्टरहरू आउनुभएको छ, हेल्थ पोस्टका। र यहाँ चाहिँ एउटा ग्यारेज पनि छ है, यदि तपाईँहरूको बाइक बिग्रियो भने यहाँ चाहिँ आउन सक्नुहुन्छ। यो पाली चोकमा चाहिँ यहाँ ग्यारेज छ, चाहिँ गाडी बिग्रियो भने यहाँ आउन सक्नुहुन्छ। यहाँहरू चाहिँ हस्पिटलको लागि जानुभयो है। अब म पनि तलथर आइसक्नु लाग्छु है गाइज, मेरो साथीहरूसित सँगै जान्छु म। तपाईँहरूलाई म उहीँ गएर भेट्छु है गाइज। सो गाइज, म चाहिँ साथीहरूको घरमा पनि आइसक्नु लागेको छु। यहाँ मेरो फुपाको घर हो। फुपाजीले यहाँ मोबाइल बनाउनु भन्नुभएको छ। तपाईँको मोबाइल के भयो र? फुपू कहाँ हुनुहुन्छ त? फुपू चाहिँ घाँस काट्न जानुभएको छ है। यहाँको मोबाइल बनाइदिनु छ। यहाँ चाहिँ बोका खसी सबै छ नि, कुखुराहरू। यहाँको चाहिँ अब मोबाइल। सो गाइज, मैले चाहिँ फुपाको मोबाइल हेरेको छु, भन्नाले हेरिसकेँ। त्यहाँको चाहिँ सफ्टवेयर अपडेट मागेको रहेछ, त्यसको लागि चाहिँ नेट चाहिन्छ अपडेट गर्नको लागि। त्यसै भएर अहिले साँझ हाम्रो घर आउनुहुन्छ, अनि त्यहाँको मैले बनाइदिन्छु। यहाँ चाहिँ मस्तै मान्छेहरू पनि छन्। यता चाहिँ यहाँले बाई भन्नुभएको छ, यहाँ चाहिँ बोल्न सक्नुहुन्न है। सो गाइज, अब चाहिँ हामी जानु लागेको है, हुसेन बट्टे छ कि नै। सो गाइज, म चाहिँ साथीहरूको घर पनि आइसकेँ। यहाँ चाहिँ फुपूले आफ्नो छोरीहरूलाई स्कुल जानको लागि बट्टाइदिनु भएको छ। यो चाहिँ उताबाट आएको छ है, उता हाम्रो घरतिरबाट। बहुत हरामी छ है यो गाइज, के के बोल्छ यो। हुसेन पनि यहाँ बट्टेर आइसकेको छ, मुख सुख धोएर च्याट्ट परेर। आज कला पट्टाउनु जाने अरे, त्यसै भएर 5 फेर मुख धोछ है आज। हुसेनको मम्मी कहाँ हुनुहुन्छ नि? गाइज, हामी चाहिँ अब हिँड्न लागेको है। हुसेनको बुवा चाहिँ उहाँ हुनुहुन्छ है। सो गाइज, रमनलाई चाहिँ त्यसको मम्मीले बोलाउनु भएको छ, तिमी खानु नखाएर हो कि के भएर। अब चाहिँ हामी हिँड्न लागेको है गाइज। त्यहाँ पर चाहिँ एउटा नसिब भन्ने साथी पनि छ, त्यो पनि जान्छ होला सायद। यहाँ चाहिँ यता बस्नुभएको छ सबै।
यो चाहिँ पैसा लिन गयो है गाइज। अब यसले कति चोरेर ल्याउँछ। सो गाइज, हामीहरू चाहिँ खडी चोकमा आइसकेको छौँ। यहाँ चाहिँ मस्तै मान्छे हुनुहुन्छ, चिया सिया नास्ता सास्ता खान लाग्नु भएको छ क्या। यहाँ चाहिँ नसिब पनि थियो, खोइ नसिब आज पनि गयो होला।
नसिब।
त्यसलाई पनि सँगै जाउँला भन्थ्यो र खै। यहाँ चाहिँ घर पनि छन् ठुल्ठुला। र यो चाहिँ हाम्रो मस्जिद हो। यहाँ चाहिँ हामी नमाज पढ्न जान्छौँ। हामी चाहिँ मुस्लिम समुदायदेखि हो। मुस्लिम भए नै केही हुँदैन, अब आफ्नो धर्म आफै आफैले मान्ने हो नि, त्यो त अब पुर्खैदेखि चलिआएको। यहाँ चाहिँ मोबाइल पसल पनि छ। यदि यता आएको बेला बिग्रियो भने चाहिँ यहाँ आउन सक्नुहुन्छ। त्यहाँ चाहिँ अरू साथीहरू पनि आएका छन्। तिनीहरूको नाम चाहिँ के के हो कुन्नी। यताबाट चाहिँ मलाई जिस्काउँदै आएछन् दुई तिनवटा भाइ। यिनीहरू पनि के हुन्? त्यो अर्काले त जिस्काउनु, यो अगाडिको बदमास छ कि गाइज। यता साथीहरू पनि आइसकेका छन्। सो गाइज, हामीहरू चाहिँ धेरै माथि नै आइसक्यौँ। भन्नाले अझै धेरै माथि आएको छौँ, हल्का माथि। यहाँ चाहिँ वडा कार्यालय छ। यता चाहिँ फोटो खिच्ने ठाउँ है। हामीहरू चाहिँ धेरै माथि आइसकेका छौँ। यहाँ चाहिँ यत्र ठुला ठुला रुख छन् है गाइज। यहाँ एउटा होटल पनि छ। यदि तपाईँहरू यता आएको बेला भोक लाग्यो यता नास्ता खानु छ भने यहाँ आउन सक्नुहुन्छ। यो चाहिँ खगडी हो है, खगडी। अझै स्कुल चाहिँ अझै आधा घन्टा लाग्छ जानलाई, आधा नै त्यही 45 मिनट अझै छ स्कुल जानको लागि। यहाँ चाहिँ एउटा दाइ पनि भेटिनु हो। अब हामी चाहिँ यहाँ दुईवटा बाटो छन्, हामीहरू चाहिँ बाटै बाटो नगएर सर्टकटबाट जानेछौँ। यो रमान चाहिँ कुनै किन रन्के छ आज। बहुत दुःख हुन्छ यार गाइज, यत्रो उकालो हिँड्नुपर्छ दिनदिनै। बाइक त छ तर अब मस्तै हुन्छन्, कसैले पनि बाइक लान्न, म मात्रै के लाने भनेर लान्न मैले फेरि। धेरै जसो त यो अनि म हिँड्छन्। यो मुबारक चाहिँ कोही कोही बेला हुन्छ, नत्र तिनवटा त गइन्थ्यो कुरा। त्यही पनि अब के जाने हो, अन्त एक्सर्साइज पनि हुन्छ हिँड्दै हिँड्दै गएपछि। तर कोही कोही बेला चाहिँ स्यास्याटा फ्याफा भइन्छ, मर्न लाग्यो चाहिँ। अहिले चाहिँ स्यास्या फ्याफा भइसकेछ। अब यहाँ हामी माथि गएर चाहिँ बस्छौँ है गाइज। यता चाहिँ एउटी केटी साथी आइछिन्, उनको नाम चाहिँ अनिता हो है। पूजाहरू अझै आछन् नै, त्यस्तो चाहिँ आफ्ना साथीहरू आछन् कि नै भनेर भनिছে। यो रमन चाहिँ कुनै आज बतास रन्के छ यार, किन हो रमन र बतास रन्केको? हँ, हिजो पनि पुरा रन्के थियो माथि, किन रन्के भनेको छ म भेट्न मान्छे त। ल न ल, आशिका दिदीलाई भनिदिन्छु र बाटाबाट मुत्छ, आशिका दिदीलाई भनिदिनु होला है। अब चाहिँ हामी यहाँ माथि बस्छौँ है गाइज। यो धारा थियो नि, यहाँबाट त देखेको छैन। तर बहुत दुःख हुन्छ यार गाइज। यो चाहिँ पागल हो है, यो के के गर्छ कुन्नी। अन्त म पनि पहिला त यस्तै यस्तै गर्थेँ 2-4 दिन अगाडि, अहिले अलि सुध्रिएको हो। यो पनि सुध्रेला नि भनेर त भन्नुहुन्थ्यो। ठिक छ केटो, टमाटर समाटर फलाउँछ, बेच्छ, आफै पैसा कमाछ। यदि टमाटर चाहियो भने पाली खगडी तलथर भन्ने हुसेनको घर आउनु होला। यसको घर चाहिँ ब्रोइलर पनि पाल्छ नै गाइज, खसी बोका सबै पाडा साडा सबै पाल्छन्। हामीले पनि पाल्छन्, तर कुखुरा चाहिँ पाल्दैन है ब्रोइलर। गाइज अब चाहिँ हामी यहाँ बस्न लागेको छौँ है। अब चाहिँ हामी एकैछिन बसेर लगभग 5-6 मिनट बसेर हिँड्न लागेका छौँ है। यो हुसेन, रमान र मुबारक चाहिँ अगाडि हिँडिसकेका छन्। अगाडि चाहिँ देख्न सक्नुहुन्छ यो पसिना पनि कति आएछन्। यस्तो हिँडेर जानुपर्छ। यो फुल दामी छ यो, तर यो गनाउँछ है गाइज।
पुरै फुस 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 गनाउँछ पनि के हो फुल पनि काँडामा फल्ने पनि त्यहीँ बस्छ जस्तो भन्दा। यहाँ चाहिँ दुई, यो एउटा घुम्ती हो, तल एउटा घुम्ती छ। यहाँ चाहिँ कोही बेला बस केही जान्छ, खतरा घुम्ती छ तल्लो चाहिँ, ब्याक गर्नुपर्छ। र यहाँ माथि चाहिँ एउटा मस्तै गुलाबका फुल छन्, त्यहाँ चाहिँ एउटा मैले टिप्न सक्छु है, मान्छे नभए पार सायद। अब चाहिँ हामी फेरि माथि गएर एकछिन बस्नेवाला छौँ। हामी चाहिँ उहाँबाट आएको है गाइज, यहाँबाट। यो तलको गाउँ चाहिँ हुसेनहरू बस्छन्। ऊ यो सेतो घर देखेको छ नि, त्यहीभन्दा यतापट्टि चाहिँ मेरो घर हो है। यो चाहिँ ग्यारेज अघि नै मैले तपाईँलाई देखाएको थिएँ। यो चाहिँ इमामबाडा हो, यसलाई चाहिँ खगडी बजार भनिन्छ है गाइज। यहाँ माथि चाहिँ मेरो साथीको घर पनि छ, त्यहाँ तिनी सायद 10को ट्युसन पढ्न गयो होलान्, किनकि विषय लागेको थियो नि, अरू साथीहरू पनि लागेको थियो। यसलाई चाहिँ नसा देखाएको छ, खै कस्ता आइछन्,
अनि देखाउ निकाल्न लाग्यो।
तर यसका भन्दा चाहिँ मेरा हुन्छ नि नसा।
सुकेका बढी छन् यसका।
तपाईँलाई मैले सबैमा मोटो चाहिँ यो हो, धेरै ब्रोइलर खाएर है।
अलि सुरु सुके जस्तो थियो यो।
पहिला सुकेको जस्तै अहिले फुकिए भएछ।
बाउले ब्रोइलर ल्याएपछि मोटा छ,
यहाँ चाहिँ आँप पनि छ नि।
400वटा छन्।
हाम्रो घरतिर पनि यसभन्दा अगाडि पुरा पछप्पै फलेका थिए, ठुलो दसैँ आँप होला, त्यो चाहिँ अहिले चाहिँ फलेन है, त्यो चाहिँ एक वर्षै फल्ने आँप रहेछ, अर्को वर्ष फल्न सक्छ।
तिमीलाई
तपाईँहरूलाई मैले खाएको देखाउँला भिडियो, र टिपेर पनि देखाइदिउँला। एउटा चाहिँ अर्कोका छ आँपको रुख, त्यसमा चाहिँ ठुल्ठुला हुन्छ नि आँपै, लगभग 3-4 किलोका हुन्छन्। तिनी पनि अहिले फलेछन् कि नै, आज साँझ हेर्न जानुपर्छ कि हो नि त रमन, आज साँझ हेर्न जानुपर्छ कि हो। यो गुलाबको फुल चाहिँ यति छ, मैले टिप्छु कि सायद। यो चाहिँ सरको घर हो है, तर यहाँ देख्यो भने मार्छन् कर होइन, एउटा टिप्नलाई त केही हुन्न। गाइस मैले चाहिँ टिपिसकेँ एउटा फुलको, गुलाबको फुल देख्न सक्नुहुन्छ, मैले चाहिँ टिपिसकेँ। र यहाँ चाहिँ एउटा मन्दिर पनि छ है गाइज, यो पनि अस्ति भर्खर भर्खर बनेको, भत्काएर पहिलाको मन्दिर, दामी भएछ है गाइज। अस्ति भर्खरै पूजा पनि गरिसकेँ मन्दिरमा। अनि यही मेसिन ल्याएको ढलाइ गर्नको लागि। यहाँ चाहिँ अहिले बाटो पनि अप्ठ्यारो छ यहाँ तल जानको लागि, अहिले चाहिँ राम्रो बाटो बनाएका छन्। तपाईँलाई यहाँ चाहिँ सन्दीप दाई यसैमा हो गाइज ढलाइ गर्ने, तपाईँले पनि देख्नु होला। यो बाटो चाहिँ ढलाइ गरेका हुने गाइज, पहिला बहुत खतम थियो बाटो, अहिले चाहिँ खनेर उहीसम्म लगेका रहेछन्। मन्दिर पनि दामी छ। यो चाहिँ साथीको घर हो है गाइज मेरो, यिनी चाहिँ गइसक्यो होला नि। तपाईँलाई मैले उयो स्कुल गएर भेटौँला है। यो फुल पनि दामी छ है गाइज, त्यहाँ पनि रहेछन् फुल त, यहाँ चाहिँ नजानी बहुत घाम भयो गाइज। मेरो चाहिँ यहाँ माथि आइसक्यौँ है गाइज। यता पनि ठुलै रुख छ है गाइज, यहाँ पनि बस्ने ठाउँ छ, तर हामी चाहिँ माथि गएर बस्छौँ है, प्रतीक्षालय छ राम्रो खाले, त्यही गएर बस्छौँ। पसिना पनि कस्तो आएको छ, बहुत घाम हुन्छ। त्यहाँ पनि प्लास्टर गरेर भ्याएछन् यो घरमा। यो पनि यहाँ पनि छ है गाइज फुल, यो चाहिँ मलाई बहुत मनपर्छ है फुलहरूमा। यहाँ चाहिँ अस्ति भर्खरै बिहा भएको थियो उत्सवको दिदीको। अब उत्सव भन्नेको त चिन्नुहुन्न, त्यही पनि नाम भनिदिएको, अब नाम भन्दा केही बिग्रिन्न। यो कुकुर हेर्नु न गाइज, कुन प्रकारको हो, एक्सबाट एक्स एक्स हो कि एक्स why हो, चिन्नै सकिन्न। यहाँ पनि मन्दिर छ है गाइज, मन्दिर मस्जिदहरू चाहिँ यहाँ मस्तै छ नि। अझै एउटा त्यहाँ पनि छ मन्दिर।
यहाँ चाहिँ केटाहरू बस्छन्, तिनीहरूसित हामी पनि बसिन्छ।
जान थालेको नि त।
तिनीहरू चाहिँ जान लागिसकेका छन्। ऊ त्यहाँ चाहिँ किरण बोरो छन् र यो घर चाहिँ अहिले प्लास्टर गरेर भइसकेका छन्। यहाँ चाहिँ भाइहरू पनि बस्छन्। यो चाहिँ अगाडि गएर बस्नको लागि अगाडि अगाडि गर्छ। अनि भाइहरू आछन् यहाँ। हामी चाहिँ एकछिन यहाँ बस्छौँ है।
ए मोर्यो अरे।
यो चाहिँ चिबेको सिटिभिटी हो। यहाँ चाहिँ सिभिल इन्जिनियर, इङ्ग्लिस सब्जेक्ट सबै छन्। यदि पढ्न मन छ भने यहाँ आउन सक्नुहुन्छ। यो चाहिँ धेरै घुमाउरो बाटो छ है गाइज।
चाइनिज।
चाइनाको हो के अरे बजेट अझै पिच भएको छ नि यो बाटो चाहिँ। यता चाहिँ भइसक्यो गाइज। तपाईँलाई मैले यहाँ एकछिन बस्ने है हामी गाइज। यो रमान पनि आइसक्यो, अगाडि जान्न अरे आज। हिजो पनि रन्किएको थियो अगाडि जानलाई। हामीहरू चाहिँ यहाँ हिँड्न लागेको छौँ। यो घर चाहिँ यहाँको है, अहिले फेरि प्लास्टर गर्न लाग्नुभएछ। अनि भाइहरू पनि जान्छन् अरे सँगै।
एमसी जान थालेको त सर
र यहाँ चाहिँ सर आउनुभएको छ। नमस्कार। यहाँ चाहिँ घर पनि छ नै है। यहाँ चाहिँ टोल टोल छन्, गाउँ गाउँ, कोही ठाउँ बिचमा खाली हुन्छ र घरै हुन्नन्, टक्कै घर छन्। अब फेरि यति माथि लागेपछि घर छैनन्। माथि पनि दुईवटा बाटो छ नि खै, एउटा बाटो बाटो भयो, एउटा चाहिँ सर्टकट छ। हामीहरू चाहिँ जहिले पनि सर्टकट जान्छौँ। आउने बेला चाहिँ यिनीहरू हुन्नन्, म चाँडै आउँछु 3:30 बजे, यिनीहरू चाहिँ 4 बजे आउँछन्। त्यतिखेर चाहिँ म बाटै बाटो आउँछु है अरूसित। छिटो आइजाऊ। यो आँप पनि अहिले फल्यो भने चाहिँ गाइज, पहिले चाहिँ प्लस छपै हुन्थ्यो यो पनि। यहाँ चाहिँ धुपी सल्लाह पनि छ, दामी छ। यिनीहरू चाहिँ धेरै घाउ भएर मरिन्छ कि क्या हो भन्दै हिँडेछ यो रमान। रमान बाबु आँ गर त। यिनले चाहिँ चुइकम चपाइछिन्। अब चुइकम पड्काउने दाढी सल्काउने गर्दै थाहा चाहिँ एउटा ट्याक्सी पनि आएछ।
हो हामी त्यही छ चाहिँ।
एउटा हुसेनले चाहिँ गीत गाउँछ, अब झिम झिम सानो गाउँछौ ल, हामी दुइटाले गाउँ कि झिम झिम सानो नझिमका ए भुतुकै हुन्छु म।
नै
भिडियोमा चाहिँ लजाएछ है यो, नत्र यसैले गाउँथ्यो। कति गाउँछ यो गीत गाउनु अह अह भन्छ यो फेरि तपाईँसित लजाएर हो कि गाइज। यो हुसेन यसले पनि गाउँथ्यो यो पनि लजायो होला।
झोलामा पारेर।
यहाँ चाहिँ हाम्रा अध्यक्षज्यू वडाका, यिनको पनि केही कामै छैन, भुँडी पल्टाएर बस्ने हुन्।
भ्रष्टाचार
भ्रष्टाचारको अब पर्दाफास हुन्छ गाइज। बालेन सरकारले केही गर्ला नि, भन्नाले बालेन सरले केही गर्नु होला नि। यो पनि प्रतीक्षालय हो, कुनै प्रतीक्षालय हो कि हो, यस्तो पनि के हुन्छ र। यहाँ चाहिँ पोखरी छ है, पानी चाहिँ छैन, त्यही पोखरीको नाम मात्रै। यहाँ चाहिँ मन्दिर मन्दिर मस्क्यु टेम्पल सबै मस्तै छ नै गाइज। यो रमान चाहिँ आज कुन्नी धेरै रन्के छ कुन्नी होइन। रमान कला भेट्न जाने हो र? गाइज हामीहरू चाहिँ यहाँ आइसकेका छौँ। यहाँ चाहिँ एउटा सर हुनुहुन्छ। सर नमस्ते।
नमस्ते।
यहाँ चाहिँ अहिले रिटायरमेन्ट लिनुभयो है गाइज, 70 वर्षको हुनु नि, 60 हुनु नि, 70 60 उहाँले आफै भन्नुभयो। तर मैले चाहिँ मोबाइल स्कुलभित्र चाहिँ लान्न है, मैले त्यहाँ एउटा हरिबा भन्ने हुनुहुन्छ त्यहाँ लगाइदिन्छु। अनि आउने बेला फेरि एउटा आउने बेला भिडियो गर्नुहुन्छ। आउने बेला चाहिँ अरू साथीहरू हुन्छन्, केटाकेटी साथीहरू, उनीहरूसित आउँछन्। अनि आउने बेला पनि भिडियो बनाउँछु मैले। अहिले तपाईँको 60 सपोर्ट मिल्यो भने मैले चाहिँ च्यालेन्ज भिडियो र 24 घन्टा रुममा बिताउने पनि च्यालेन्ज भिडियो गराउनेछु। र यो र म अनि यिनीहरू पनि बस्न सक्छन् सायद। हामी चाहिँ अब यहाँ माथि गएर बस्छौँ है गाइज। यहाँ चाहिँ दुईवटा बाटो छन्, तपाईँलाई मैले अघि नै भनिसकेको थिएँ। एउटा चाहिँ मोटर बाटो छ, एउटा चाहिँ सर्टकट छ। हामी चाहिँ जहिले सर्टकट जान्छौँ। मोटर बाटो धेरै हिँड्नुपर्छ है गाइज। सर्टकट ठाडो भए पनि छोटो हिँड्ने हुन्छ, त्यो पनि धौ त हुन्छ। बस्ने हो भने कहाँ भने हिँड्नै सकिन्न। ऊ चाहिँ कुना बस्नको लागि अचल रन्किन्छ कि गाइज। कुना बसी बसी फेल भएको छ 2 वर्ष, अब फेल भयो भने 3 वर्ष हुन्छ। यो रमान ह्याट्रिक, यो अहिले मुबारक पनि फेल भयो नपढेर। अब चाहिँ पढ,
ल ल।
ल ल भन्ने होइन पढ्ने। यो पनि एकचोटि चाहिँ फेल भयो थियो, यसले चाहिँ अचल राम्ररी पढेछ है गाइज। यसले चाहिँ 10मा 4 GB हान्छु भनेछ, तर पनि के हान्छ फेरि 10 पछि पढ्दैन भन्छ। अब सम्झाउँछु तर पढ, नपढिकन काम छैन भनेर पढ्छु भयो क्या हो, पढ्न पनि नसके, पढेर अन्त विदेश गएर काम छ भन्छ तर पनि के भने विदेश जाने हो, पढ्ने हो पढ्ने हो। बाउले पढ भनेछन्, बाउले त अब जे मन लाग्छ उही गर भनेको छन्, मैले चाहिँ यसलाई पढ भनेको छु। अब के गर्छ, पढ्न चाहिँ पर्छ है गाइज, 12सम्म भए पनि, किनकि बाहिर देश गए पनि 12 पढेपछि चाहिँ राम्रो जबमा जान सकिन्छ। यो चाहिँ अरू पनि छन्, 12 पढेपछि चाहिँ राम्रो जबमा जान सकिन्छ बाहिर देशमा। त्यसैले यसलाई मैले पढ भनेको छु। तर अहिले चाहिँ यहाँ अरू बसेको रहेछन्, हामी चाहिँ माथि गएर बस्छौँ है। सो गाइस यहाँ चाहिँ दुईवटा बाटो छ नै जानेको लागि, यता यो बाटो छ, एउटा यो बाटो छ। खोइ यो चाहिँ कुनै अहिले भर्खर यताबाट जाने हो, अहिले उताबाट जाने हो भन्छ, बाढीको त भन्थ्यो तर यतैबाट जाने हो। हामीहरू चाहिँ आज यो बाटो गयौँ, अरू बेला उताबाट जान्थ्यौँ। यहाँ माथिबाट एउटा खतरा भ्यू देखिन्छ, हामी कहाँबाट आएको त्यो पनि देखिन्छ घर, तपाईँहरूलाई मैले देखाउँछु। यिनीहरूलाई धौ भयो, मलाई पनि धौ भयो। यहाँ माथि चाहिँ हामी बस्छौँ है अब गाइस। सो गाइस हामीहरू चाहिँ अब बस्ने ठाउँ पनि आउनु लाग्यो, यहीँ बस्ने है गाइस हामीहरू। यहाँ चाहिँ एउटा चिल पनि हिँडेको छ, हेर्नु कहाँ जान्छ यो चिल पनि 60-70 वर्ष बाँच्छ भन्छन् र खोइ हो कि नै, म पनि चिल बने हुन्थ्यो भन्ने हुन्थ्यो र अब मान्छे नै ठिक। यहाँ चाहिँ घाम रहेछ है, त्यही पनि बस्ने हो। हावा आउँछ यो सल्लाहको रुखदेखि यसदेखि यहीँ बस्ने हो हामी गाइस। बस्नु त कहाँ बस्ने हो, उभिने। शीतलाई चाहिँ यहाँ छ है, शीतलो गाइज, त्यसरी यहाँ उभिन्छ। गाइस थकाइ चाहिँ मेटियो, अब चाहिँ हिँड्छौँ है हामी। यसको पनि पसिना जाद्रै आउँछ, मेरो पनि जाद्रै आउँछ है गाइस पसिना। यिनी दुइटाको चाहिँ त्यति आउनु, अझै साना छन् नि बालक, त्यसै भएर। यो माउखाने चाहिँ कुना बस्नको लागि रन्क्यो रन्क्यो भनेछ, यहाँ ढौ भएर मर्न लागिसकेछ। हेर रन्किन परेछ, के थाहा बेहोस भएर नउठ्नु पनि पाइयो, उठेन भने त त्यही मर्यो के कसो गाइस। अब चाहिँ मैले तपाईँलाई देखाउँछु है कहाँबाट आइन्छ हामी, माथिबाट देखिन्छ खतरा मुबारक हेरे है कहाँबाट। अब चाहिँ हाम्रो स्कुल पनि आइसक्नु लागेको छ, लगभग हिँडेको पनि आधा घन्टा 45 मिनट हुन्ला। यहाँबाट चाहिँ एउटा अब हामी कहाँबाट आएको देखाउँछु है तपाईँलाई मैले। बहुत टाढा छ कि गाइस स्कुल पनि, तल त छ तर त्यहाँ फेरि 5सम्म छ है गाइस। यहाँबाट त्यस्तो राम्रो देखेको छैन, अलि माथिबाट। आज चाहिँ हल्का मौसम पनि कुहिरो कुहिरो छ आजकल। धौ पनि गाइस कति हो कति। यस तपाईँलाई चाहिँ अब मैले देखाउँछु है।
त्यो पनि हामीहरू चाहिँ गाइज यहाँबाट आएको है। यो अलिक क्लियर आएको छैन, यहाँदेखि आएको, बहुत टाढा छ गाइज। यति टाढाबाट आयो भने त मेहनत त गर्नु पऱ्यो, किनकि बाबुआमाले पसिना असिना नभनिकन पैसा कमाउँछन्, हाम्रो पढाइमा खर्च गरिदिन्छन्। त्यसरी राम्ररी पढ्नु पऱ्यो भनेर म्यानेजमेन्ट लिएको छु र मैले। तर यो रमानले चाहिँ टेर्दैन है। अब यसको दाइ आउनु लाग्छन्, मेरो चाहिँ भिनाजु हुन्। त्यहाँलाई अलिक सम्झाएपछि अलि मान लाग्यो पढ्न, खोइ यसलाई मेहनत गरेर पढ भन्छु तर मान्दैन। तर अब चाहिँ पढ्छु पढ्छु भन्छ पनि, यसभन्दा अगाडि पनि पढ्छु भन्थ्यो, तर के गर्छ खै। बाबुआमाको नाम चाहिँ रोसन गर्नुपर्छ है गाइस, जसरी छ भए पनि। अब चाहिँ हामी उकालो पुरै चढिसक्यौँ। अब चाहिँ हल्का सम्म छ स्कुल आउनको लागि। यो चाहिँ मेरो साथीको घर हो है, यिनलाई पनि विषय लागेको छ, यिनी पनि पढ्न गएका छन् ट्युसन। हामीहरू चाहिँ कमला मावि भन्ने ठाउँमा आइयो है। हिजो मैले भनिदिएँ तपाईँलाई स्कुलको नाम। बहुत धुन्छ है गाइस, अझै छ लगभग 1 मिनट। सो गाइस हामी चाहिँ स्कुल आइसक्यौँ है। अब पसिना पनि देख्न सक्नुहुन्छ कति आएका छन्। हुसेनको पनि बहुत आउँछ पसिना। खै म त मोटो पनि छैन, त्यति कहाँबाट आउँछ पनि। यहाँ पनि मन्दिर छ है गाइस। ल यस्तो ठाउँमा देख्नु यो विकास पनि के हो यो। अब यस्तामा आएर को बस्छ र यहाँ प्रतीक्षालय बनाएका छन् त्यसै बेकाममा। यो रमन चाहिँ अगाडि कुदिसक्यो। हाम्रो यहाँका कुनै सरकारी के हुन्, यो बस्ने ठाउँ पनि अब त्यति स्कुल छ यहाँ, यहाँ आएर को बस्छ अब, कोही बस्दैनन् यहाँ। त्यसै नचाहिने ठाउँमा यस्ता यस्ता बनाउँछन्, चाहिने ठाउँमा जस्तै पानी चाहिने ठाउँमा त्यस्तो खोले पार हुन्छ नि। त्यहाँ चाहिँ गाइज एउटा सर आउनुभएको छ, त्यहाँलाई चाहिँ गाली गर्नुहुन्छ। हाम्रो चाहिँ मोबाइलले नलाग्छ छैन नि। चाहिँ स्कुलमा आइसक्यो है। हेर्न सक्नुहुन्छ साथीहरू चाहिँ खेल्न लागेका छन्। यो चाहिँ हाम्रो स्कुल हो, चाहिँ स्कुल पनि आइसकेका छन्। साथीहरू चाहिँ यहाँ छन्। यो चाहिँ हाम्रो स्कुल हो है गाइज।
भिडियो गरेछस् खै हेरौँ त।
हाम्रो चाहिँ यता छन्। यहाँ चाहिँ हरिबा, यिनी चाहिँ मेरो साथी हुन्। के छ
यसले भिडियोमा।
हरिबा? यो मोबाइल राखिदिनु त, अनि सरले देख्नु भने मार्नुहुन्छ। ल गाइज म चाहिँ तपाईँलाई अहिले स्कुलबाट घर जाने बेला भेट्छु है, छुट्टी भएपछि। ल गाइज हामीहरू चाहिँ फाइनली छुट्टी सुट्टी भएर अब घर जान लागेको है।
तुझे लगता है।
मेरो दुईवटा साथीहरू, अरू त केटीहरू थियो र गइसक्यो।
यता यता।
अब चाहिँ यता हाई भन।
हाई।
यो चाहिँ हाम्रो स्कुल है।
Bye bye.
आज चाहिँ त्यति पढाइ भएन गाइज, त्यो आरु खाँदै बस्यो,
अरू गीत गाइ भन न यसो यसो गीत।
आरु खुर्सानी नुन खाइयो। अनि सरले लास्ट विषयमा गीत गाउनु भन्नु थियो, मैले गाएँ, पुरै फिदा भएर।
मारो सफिदा।
यहाँ अगाडि चाहिँ आमाहरू जानु छ,
दिदी बहिनी तथा दाजुभाइहरू भन न।
मेरो साथीहरू चाहिँ मजा के छन् है गाइज।
तुझे लगा,
उता चाहिँ तिनी केटीहरू थिए, अब तिनीहरू फेरि मोबाइलमा देखिन्छु भनेर भागिसके।
तुझे लगता है।
गाइज हामीहरू चाहिँ यहाँ तल आइसक्यौँ है।
कसरी?
यता ओइ हाई भन। तिनीहरू चाहिँ वास्ता नदिकन गए है। यो चाहिँ हाम्रो स्कुलको गेट हो है। मैले भन्थेँ नि तपाईँहरूलाई म आउने बेला बाटैबाट आउँछु भनेर।
धन्यवाद,
अब चाहिँ बाटो बाटो हो, म एक्लै छु गाइज।
धन्यवाद भन न, धन्यवाद छ त्यहाँको।
ल यता चाहिँ यहाँ देख्नुहोस् धन्यवाद लेखेछ, उता चाहिँ स्वागत लेखेको छु, मैले देखाउँछु है गाइज।
उतापट्टि नाम छ क्या? स्वागत छ कि नाम छ?
स्वागत पनि छ होला खै सायद। प्रवेशद्वार श्री कमला माध्यमिक विद्यालय पाटी पाली अर्घाखाँची। तपाईँ यहाँ चाहिँ नास्ता पसल छ, हामी यहाँ हुन्छौँ खानाको लागि। मैले यस्तै गफ हानिदिएको।
गफ ल बाई बाई।
ल यिनीहरू चाहिँ जान्छन् ल है।
ल बाई। बाई बाई। ल गएँ। ल 11 गते।
ल ल ल 11 गते आउने है। अब चाहिँ हाम्रो परीक्षा आउनु लाग्छ गाइज, त्यसै भएर हामीहरू चाहिँ अब 11 गते आउनेवाला छौँ।
अनि माथि चाहिँ साथी थिएको र खोइ तिनी आउँछन् कि नै। अब गाइज मलाई चाहिँ यहाँबाट अझै जान आधा घन्टा लाग्छ लगभग। अब एक्लै जाने हो, एक्लै कुरा गर्दै तपाईँहरूसँग। आज चाहिँ सरले म गीत गाउनु भन्नुभएको थियो क्लासमा, भन्नाले मोबाइल त मैले भित्र त लग्दैन, त्यही हरिबालाई राख्न दिन्छु जहिले पनि। लग्यो भने अब भ्लग सुरु गरियो नि, अब साथ सपोर्ट त दिनु होला नि तपाईँहरूले। त्यसै गरी आज चाहिँ गीत गाइयो न। तर मेरो टर्न आउँदा चाहिँ मैले लगभग 15-20 मिनट त उभिए उभिए गरेँ, लास्टमा गाइदिएको त पुरै फिदा भइदिएर। खै मेरो आवाज त्यस्तो राम्रो छ र सुन्यो र गाइज मैले गीत गाऊँ ल है त। मैले गाइज गीत गाउनु चाहिँ। नहर नदिया से तेरी दुनिया में मेरी दुनिया है, तेरी चाहतों में मैं ढल जाती हूँ, तेरी आदतों में अगर तुम साथ हो, अगर तुम साथ हो, तेरी नजरों में है तेरे सपने, तेरे सपनों में है नाराजी, मुझे लगता कि बातें दिल की होती लफ्जों की धोखेबाजी, तुम साथ हो या ना हो क्या फर्क है, बेदर्द थी जिन्दगी बेदर्द है, अगर तुम साथ हो। ल गाइज गीत चाहिँ यति है, यदि राम्रो लाग्यो भने कमेन्ट गरिदिनु होला। यहाँ अगाडि चाहिँ एउटा दिदीज्यू जान लाग्नु भएको रहेछ, त्यसै भएर मैले पछाडि साथीहरू पनि आइसक्यो होला नि सायद, तिनीहरू आछन्। तिनीहरू चाहिँ चाउचु चपाउँदै आछन् है गाइजहरू, मैले चाहिँ चाउचु खाँदिनँ। ल गाइज मेरो साथीहरू चाहिँ आइसकेका छन्, यिनीहरूले चाहिँ चाउचु खाँदै आछन् है, मलाई दिन्नन् हेर्नु, अब खानै दिन्नन् मलाई। यिनी पुरै खन्चु हुन्, यो झन् खन्चु है।
म चाहिँ च्याउचो खान्न है गाइस, च्याउचो खान्न खान्न म च्याउचो खान्न है गाइस।
यसले चाहिँ आ गर्दै आ गर्दा खै ओ खाँदै आइछु।
टालमोटो च्याउचो खान्न।
ल गाइज
आज जुस खानु त आइपुगेको।
हिजो चाहिँ मैले खुवाएको थिएँ यिनीहरूलाई जुस, अब आज यिनीहरूले खुवाउने हुन् अरे पूजाले।
आज म खुवाउँछु।
हिजो चाहिँ मस्ती केटाहरू थिए, आज चाहिँ छैनन्, आज म मात्र एक्लै भएँ, यिनीहरूले मलाई मार्छन् कि हो।
केही गर्दैन।
हामीहरू चाहिँ अहिले यहाँ पशुपति बाग आएछौँ, त्यहाँ चाहिँ भित्र जान छ।
के खाने हो अरे?
यिनीहरूले म्याङ्गो जुस खाने अरे, यिनी दुइटाले चाहिँ भैँसीले पानी खाएर देखाएको छन् है दुइटाले।
मेरो पैसाले खाने हो नि उनीहरूले म्याङ्गो जुस।
ल गाइस म्याङ्गो
यहाँ चाहिँ यस्तो टेक्नोलोजी छ हेर्नु त,
म्याङ्गो जुस पनि देखा न यता।
हेर्नु गाइस,
यता चाहिँ म्याङ्गो जुस।
पैसा चाहिँ मैले दिएको है।
म्याङ्गो जुस अनि मेरो यस्तो हुन्छ। होइन गाइस, हामी पालै पालो है।
पूजा सबैको पालो है गाइज, सबैले पालो पालो। हिजो मेरो थियो, अब आज पूजाको, अब 11 गते कसको।
11 गते सितेको, 12 गते मेरो, 13 गते श्यामलालको।
ल बुवा हाई भन्नु,
ल ल हुन्छ।
आइ भन्नु न, आइ
हाई भन्नु न।
ए हाई High high.
भन्नु।
बुवा यो कसरी लाउन, किन लाउन आएको?
बुवाले पनि हाई भन्नुभयो।
त्यो बलब
थाल चाहिँ माथि थाल
के
थाल त माथि।
त्यो बुवाले चाहिँ टेक्नोलोजी बनाएको हो कि।
ए
ऊ त सुतिले बनाएको त।
टेक्नोलोजी। नयाँ थाली चुल्को पार्न क्या?
गाइज म चाहिँ म्याङ्गो जुस खाँदैछु है अब
ऊ त मेकानिकले पारेको कि बालुचरको मेकानिक मरे गएको कि उनीहरूले पारेको कि?
ए मेकानिक बाली हो,
तलका।
अँ।
हाम्रा घरतिरको टेक्नोलोजी अलिकति आस्मिक हजुरलाई।
सो गाइज म चाहिँ पाली खगडियाबाट हो। यो चाहिँ यिनी यो रे यो रातामाटाका हुन्, यो चाहिँ उता बलचोरतिर गयो, भनौँ खगडिया पर्छ।
हामी पनि त्यही हो। हामी पनि त्यसै।
गाइस म्याङ्गो जुस यस्तो हुन्छ, खाना खाने यहाँसम्म।
कति चिसो हुन्छ फ्रिजमा राखेको रहेछ क्या।
तिमीहरूले म्याङ्गो जुस चपाएर खान्छौ कि चुस्छौ?
के जुन चाहिँ
हामीले मिल्छ यत्तिकै कागजसित मिल्छ।
मैले चाहिँ चपाएर खाने मान्छे है।
धुन्सीको दाँत त्यति बलियो हुन्छ नि त।
सो गाइज
आज तैँले कसलाई I love you भन्थिस् स्कुलमा?
I love you भनिदिएछ अरे।
मैले आज हरिबाला
यसले आज हरिमा
हरिबाले के जवाब दिनौ?
के भन्दै अरे,
तैँले आजसम्म कतिजनालाई I love you
ऊ भन्नुहुन्छ कि के अरे I
ए
भनिसक्यो अरे?
love you भनिस् भनेको त तैँले।
तैँले आज कहिलेसम्म I love you फेरिस् भन्न कस्तो।
केटी नभएर हरिवाला I love you भन्छ क्या।
म के मलाई खोजिदिनु न, मलाई खोजिदिनु त केटी।
धन्न हरि न्यामा छैन फेरि
जियाबको आवश्यक छ है हाम्रो फिर्दोसको लागि।
भाउजू चाहियो अरे। बिचरा हो।
आज चाहिँ यिनीहरूले मलाई सके जतिको आरु खुवाछन्, अब छेर्यो भने त्यो पर्छ है।
हामीले खानु उहाँ को त्यतिको होइन।
यिनीहरूले जहिले बनाउँछन् आलु खान, अब म फेरि खान नपाए चाहिँ जाने गर।
त मान्छे चाहिँ खानु नपाएको जान्छ वयस्कले।
म चाहिँ अब घर आइसक्नु लागेको छु। यो चाहिँ तलथर हो, मैले देखाइसकेको थिएँ नि अघि न। साथीहरू चाहिँ अब 4 बजे आउँछ, तिनीहरूको चाहिँ अलिक ढिला छुट्टी हुन्छ। यो चाहिँ बिराज है, हाई भन हाई। यो चाहिँ मैले अघि बिहान भन्थेँ नि, विषय लगाएर पढेर आएको छ आज ट्युसन।
आज त तिनजना लाग्यो होला त्यहाँ तिन तिन गाडीमा।
गाइज अब चाहिँ घर पनि आइसक्नु लाग्यो।
फेरि गाडी
गाइज हामी चाहिँ अब म चाहिँ घर आइसक्नु लागेँ। यहाँ चाहिँ कुनै भुरुङ बनाउनु लाउन छ कि के बनाउनु लाउन छ। यता चाहिँ राधिका दिदी, कान्छी भाउजू बस्न छ। म चाहिँ अब घर आइसकेँ। हाम्रो घर चाहिँ बाबाहरू बस्न छ, मस्तै मान्छे। यिनीहरू पनि अब घर जान्छन्। यता हाम्रा बाहरू यहाँ बसेछन्। म चाहिँ यहाँ घर आइसकेँ। रोजिना पनि कहाँ छ? सो गाइज म चाहिँ घर आइसकेँ। अब मैले खाना पनि खानु पऱ्यो, ड्रेस सेस फेर्नु पऱ्यो। सो गाइज म चाहिँ ड्रेस सेस फेरेर अर्को कपडा पनि लगाइसकेँ। अब चाहिँ म खाना खाने जान्छु है गाइज। मैले चाहिँ उता रेडी गरेर आइसकेको छु। अब चाहिँ खाना खान्छु म। खानु त पऱ्यो गाइज, किनकि स्कुलमा मैले केही खाँदिनँ नि, जङ्क फुडहरू अचेल छोडेको मस्तै भयो। 1-2 महिना भयो, 1-2 महिना नै 5-6 महिना, 3-4 महिना चाहिँ भयो। यसैले मलाई चाहिँ ग्यास्ट्रिक भएको थियो, ग्यास्ट्रिकबाट अल्सर हुन लागेको थियो, भन्न बाँचे। मैले चाहिँ अन्डा उमालेको छु है, अन्डा। मैले चाहिँ यसको प्यालो भाग खाँदिनँ, सेतो खान्छु मात्रै, यसैले अन्डा उमालेको छु। सो गाइस फाइनली मैले चाहिँ खाना पनि खाइसकेँ। र यता चाहिँ एउटा भैँसीवाला दाइ आउनुभएको छ। यहाँ चाहिँ यिनीहरू कुरा गर्दैछन् है, यता चाहिँ यिनी खेल्दैछन्। सो गाइज म चाहिँ यो भ्लगलाई यहीँ एन्ड गर्न चाहन्छु। फेरि मिलौँला नयाँ नयाँ कन्टेन्ट र भिडियोको साथमा। यतिखेरसम्मको लागि बाई।